जय मसीह। परमेश्वरले तपाईहरुलाई आशिष दिनुभएको होस्। म राजकुमार बोल्दैछु। आज परमेश्वरको दास दासीहरू जहाँ कायम हुनुहुन्छ, धेरै दिनमा म आएको छु र विशेष गरी म परमेश्वरको दास दासीहरूलाई पवित्र परमेश्वरको वचन जो आज हामीलाई परमेश्वरले दिनुभएको वचनद्वारा परमेश्वरले तपाईँलाई, तपाईँको घरलाई अनि परिवारलाई पनि आशिष दिनुभएको होस्। आजको वचनद्वारा तपाईँहरू आशिषित हुनुभएको होस् भन्ने म चाहन्छु। र आजको वचन म तपाईँहरूलाई लानेछु ढिलो नगरी पहिलो कोरिन्थी 12:8-11। यहाँ चाहिँ परमेश्वरको दासहरूलाई चाहिँ परमेश्वरले के के हक अधिकार दिनुभएको छ, सबैलाई दिनुभएको छ। यो होइन तपाईँलाई मात्रै मलाई मात्रै होइन, सबैलाई दिनुभएको छ हक अधिकार। यो हक अधिकारको हिस्सा हामी के के रहेछौँ भन्ने कुरामा तपाईँहरू सुन्नुहोस् वचन है त। परमेश्वरको दासहरूलाई म पहिला प्रार्थना गर्नेछु। हालेलुया। परमेश्वरको पुत्र येशू ख्रीष्ट, यो वचन सुनेर यी भाइ बहिनीहरूको हरेकको आत्मामा परमेश्वर तपाईँ पवित्र आत्माले सहायता गर्नुहोस् र यिनीहरूको जीवनमा, यिनीहरूको घरमा, यिनीहरूको परिवारमा, चुला चौकामा अविरल आशिष मिलोस् र यिनीहरूमा भएका घटी कमीहरू केही छन् भने परमेश्वर पवित्र आत्मा यिनीहरूलाई आज आशिष मिलोस्। यो वचनद्वारा यिनीहरूको जीवनमा परिवर्तन भएको होस्। यो वचनले यिनीहरूको जीवनलाई रिपिन गर्न सकोस् प्रभु। यो वचनले यो ठुलो ठुलो वरदानहरू हासिल गर्न सकोस् प्रभु। अनि तपाईँले दिनुभएको जसरी मुसालाई, पावललाई, जसरी परमेश्वर अयुबलाई, जसरी याकुबलाई, जसरी तपाईँले हर आफ्ना वक्ताहरूलाई दिनुभएको छ, आज यी सबै छोराछोरीलाई अंश दिनुहोस् प्रभु यीशु, तपाईँ ख्रीष्टको नाम, आमेन। जय मसीह। फेरि पनि परमेश्वरका दासहरूलाई धन्यवाद दिँदै परमेश्वरलाई म ढिलो नगरी अगाडि बढ्नेछु। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुराहरू बोल्ने, कसैलाई उनी पवित्र आत्माद्वारा ज्ञानका कुराहरू बोल्ने, कसैलाई उनी पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनी एक पवित्र आत्माद्वारा रोग निको पार्ने चाहिँ वरदानहरू दिएको छ र दिएको छ। कसैलाई चाहिँ आश्चर्य कामहरू गर्ने, आश्चर्य भनेको अचम्मको कामहरू गर्ने, बुझ्नुभयो नि? अचम्मको काम भनेको तपाईँहरू हेर्नुहुन्छ रोगहरू निको पार्ने अनि मरेकाहरूलाई जीवित पार्ने, हर प्रकारका रोगहरूलाई चाहिँ परमेश्वरले चङ्गाउने, त्यो काम असाध्य काम हो। त्यो चाहिँ जसले जसले पाउँदैन कि त्यस्तो वरदान पाउनु चाहिँ एकदम परमेश्वरको नजिकता हुनुपर्छ। त्यो पनि म तपाईँहरूलाई भन्दछु। अनि आश्चर्य काम गर्ने, कसैलाई चाहिँ अगमबाणी बोल्ने, अगमबाणी भनेको तपाईँको जीवनमा भएका कुराहरू अनि बोल्ने, कसैलाई चाहिँ आत्मा छुट्याउने, कुन आत्माले कसरी बोलिरहेको छ त्यो आत्मा छुट्याउने सक्ने, कसैलाई चाहिँ विभिन्न किसिमका भाषाहरू बोल्ने, अन्य भाषा भनिन्छ जो अन्य भाषाहरू चाहिँ बोल्छन् मानिसले, तर पवित्र आत्माबाटै हो है। यो कहिले पनि अन्य भाषालाई मजाक नसम्झिनु होला। अन्य भाषा धेरै पास्टरहरूले, एल्डरहरूले अन्य भाषालाई चाहिँ यो मजाकमा लिन्छन्। अन्य भाषा परमेश्वरले खुदै भन्नुभएको छ, मलाई घृणा गर, मेरो पितालाई घृणा गर, तर अन्य भाषालाई अर्थात् पवित्र आत्मालाई घृणा नगर। पवित्र आत्मा भनेको जससँग पवित्र आत्मा छ त्यसले मात्र अन्य भाषा बोल्न सक्छ। हालेलुया भन्नुहोस्, प्रभु येशूको जय हो। अनि त्यहाँनिर अर्थ, अनि यहाँनिर चाहिँ कसैलाई चाहिँ विभिन्न भाषाको अर्थहरू खोलिदिने पनि वरदान दिइदिएको भएको छ। र यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्, जसले गर्दा तपाईँहरूको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ र हर प्रकारको रोगहरूबाट तपाईँ चङ्गाइ हुनुहुन्छ, हर प्रकारको टेन्सन र बिमारबाट तपाईँ चङ्गाइ हुनुहुन्छ। र परमेश्वरले हर प्रकारको रोग र त्यही भएर त मत्ती 10:8 भन्दछ, हर प्रकारको रोग र हर प्रकारको बिमारहरूलाई चङ्गाइ पार्ने अधिकार चाहिँ परमेश्वरले आफ्ना चेलाहरूलाई दिनुभएको थियो। त्यो चेला तपाईँ पनि हो र म पनि हो, हामी सबै हो। आमेन भन्नुहोस्, प्रभु येशूलाई जय होस्। अनि यहाँनिर अनि उनै हरेक उहाँको इच्छा अनुसारको कामहरू हामीलाई वरदानहरू, कामहरू, वरदानहरू, हकहरू अर्थात् हामीलाई दिनुभएको छ। त्यस कारणले म परमेश्वरको दासहरूलाई भन्दछु, परमेश्वरको दासहरूलाई म भन्दछु, परमेश्वरमा यति वरदानहरू पवित्र आत्मा को हरेकलाई विश्वासीहरूलाई परमेश्वरले दिनुभएको हुन्छ। हरेक विश्वासीलाई परमेश्वरले दिनुभएको हुन्छ। तर परमेश्वरको दासहरूले के गर्नु पर्यो? परमेश्वरमा चोखो वेदीमा पवित्र आत्माद्वारा नजिकता हुनु पर्यो, परमेश्वरको चोखो वेदीमा जानु पर्यो अनि परमेश्वरलाई आफ्नो शरीर र आत्मा चढाउनु पर्यो। जसले शरीर भन्दछ, बाइबलको पुस्तकले भन्दछ कि तिमीहरूको शरीर तिमीहरूको शरीर होइन, तिमीहरूको शरीर चाहिँ मेरो मन्दिर हो। त्यस कारणले मेरो मन्दिरलाई तिमीहरूले यसै हेला नगर भनेर बाइबलले भन्दछ। त्यस कारणले यो शरीर चाहिँ हाम्रो होइन है भनेर हामीले जान्नुपर्छ। हाम्रो यो शरीर चाहिँ परमेश्वरको के हो? मन्दिर हो। जहाँ हामी छौँ त्यहाँनिर परमेश्वरको उपस्थिति हुन्छ। हालेलुया भन्नुहोस्, प्रभु येशूलाई जय होस्। अनि हामीहरू चाहिँ मेरो जीवनमा हैन, मेरो जीवनमा मेरो सारा हृदयमा अनि तपाईको उपस्थिति रहेको होस्। मेरो सारा जीवनले, मेरो सारा शरीरले, मेरो सारा पराक्रममा, सारा आत्मिकले चाहिँ परमेश्वरलाई चाहिँ पुकार्न सकेको होस् भनेर परमेश्वरसँग नजिक त हुनुपर्छ। परमेश्वरको दासहरू हेर्नुहोस्, परमेश्वरले असल कुराहरू सिकाउनुहुन्छ। मेरा परमेश्वर मेरो सहारा, भन्नुहोस्, मेरो परमेश्वर मेरो सहारा। तपाईँको परमेश्वर चाहिँ तपाईँको सहारा हुनुहुन्छ। तपाईँको परमेश्वर तपाईँको सहारा हुनुहुन्छ। अर्थात् मेरो परमेश्वर मेरो सहारा हुनुहुन्छ भने तपाईँको परमेश्वर तपाईँको सहारा हुन्छ। तपाईँको वचन, परमेश्वरको वचन चाहिँ हाम्रो जीवनको एउटा ज्योति हो। त्यो ज्योतिले के गर्छ? उज्यालो ल्याउँछ। त्यो ज्योतिले के गर्छ? प्रकाश ल्याउँछ। त्यस कारणले परमेश्वरको वचन चाहिँ हाम्रो ज्योति हो। जब परमेश्वरको वचन हामी सुन्छौँ र कहीँ जान्छौँ भने परमेश्वरको वचनले यो खालको कुराहरू सिकाएको छ भनेर हामी त्यहाँनिर रहन्छौँ। र परमेश्वरको दासहरूलाई म यही भन्न चाहन्छु, परमेश्वरको वचन चाहिँ हाम्रो ज्योति हो। त्यस कारणले परमेश्वरको वचनलाई ज्योतिको रूपमा लिएर हिँड्नुभयो भने अन्धकारमा पनि ज्योति दिने को परमेश्वर हुनुहुन्छ। हालेलुया, प्रभु येशूलाई महिमा होस् भन्नुहोस्। भन्नुहोस्, प्रभु येशूलाई महिमा होस्। अन्धकारमा पनि ज्योति दिने परमेश्वरलाई महिमा होस् भन्नुहोस्, किनभने अन्धकारमा ज्योति दिने उहाँ मात्र हुनुहुन्छ परमेश्वर। त्यस कारणले म परमेश्वरको दासहरूलाई भन्छु, अन्धकारमा पनि ज्योति दिने, अनि भन्नुहोस् परमेश्वरलाई कि प्रभु तपाईँले अन्धकारमा पनि हामीलाई ज्योति दिनुहुन्छ, प्रभु हामीलाई तपाईँले सहायता गर्नुहुन्छ, प्रभु तपाईँले हामीलाई माया गर्नुहुन्छ भन्नुपर्छ। हामीले हाम्रो जीवनबाट तपाईँलाई हाम्रो जीवनले, हाम्रो शरीरले, हाम्रो आत्माले, हाम्रो प्राणले प्रभु महिमा होस् भनेर तपाईँले भन्नुपर्छ। परमेश्वरलाई महिमा दिन सक्नुहोस्। परमेश्वरलाई महिमा, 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 मरिएको थोमालाई प्रशंसा, प्रभुहरूका प्रभुलाई जय जयकार, राजाहरूका राजालाई। हामी यति मिठो गाउँछौँ भने परमेश्वरको वचनद्वारा र परमेश्वरले पनि यो खालको हामीले गर्नुपर्छ। परमेश्वरको दासहरूलाई अन्धकारमा पनि हामीलाई ज्योति दिनुहुन्छ अनि उहाँले हामीलाई उहाँको महिमा, उहाँको प्रशंसा र उहाँको जय जयकार हामीले गर्नुपर्छ, हैन? अनि हामीलाई चाहिँ उचाल्ने चाहिँ हाम्रो यही दुई हातहरू है परमेश्वरले। अनि भन्नुहोस् उचाल्छु। अब हामीले के दिन सक्ने त परमेश्वरलाई? हाम्रो परमेश्वरलाई दिने अर्थ तपाईँ र मेरो केही पनि छैन साथी हो, मित्र हो, परमेश्वरको दास हो। तपाईँ र मैले दिने परमेश्वरसँग न हाम्रो परमेश्वरलाई फुलकोडी चाहिन्छ, न हाम्रो परमेश्वरलाई के अरे चक्लेटै चाहिन्छ, न हाम्रो परमेश्वरलाई केही पनि चाहिँदैन। हामी उचाल्ने दुईवटा हात र परमेश्वरको महिमा गर्ने। उचाल्छु, उचाल्छु यी मेरा दुई हात धन्यवादको भेटी दिनलाई। बुझ्नुभयो नि? उचाल्छु यो मेरो दुई हात तपाईँलाई धन्यवादको भेटी दिनलाई। योभन्दा केही छैन हामीसँग। उचाल्छु के उचाल्छु? हात खाली हात, तर के आत्माबाट धन्यवाद दिनलाई। कहाँबाट? आत्माबाट प्रभुलाई धन्यवाद दिनलाई। परमेश्वरलाई धन्यवाद होस्, येशूलाई महिमा होस्, परमेश्वरलाई पवित्र आत्मालाई जय जयकार होस् र पिता परमेश्वरलाई अनुग्रह होस् भनेर भन्नुहोस्, आफ्नो मुखबाट बोल्नुहोस् परमेश्वरको। अनि हामीहरू हात जब उचाल्दछौँ अनि धन्यवाद हामी भन्दछौँ अनि उहाँलाई चाहिँ महिमा गर्दछौँ। अनि हाम्रो सारा हृदयले, हाम्रो सारा आत्माले, हाम्रो सारा प्राणले र हाम्रो सारा मजितले, हाम्रो मनले, हाम्रो प्राणले परमेश्वरको जय जयकार गर्नुपर्छ। प्रियहरू, तपाईँ हामी जहाँ जतिकै धनी गरिब सबैको लागि एउटै छ किनारा भनेको त्यो हो सास हो। र त्यस कारणले हामीहरू कहिले पनि परमेश्वरबाट टाढा हुनु हुँदैन। परमेश्वरले जहिले पनि तपाईँ र मलाई नजिक पार्नुहुन्छ, जहिले पनि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। तपाईँ भन्नुहोस्, तपाईँ मेरो प्रभु हुनुहुन्छ। भन्नुहोस् आफ्नो मुखबाट, तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ मेरो राजा हुनुहुन्छ। भन्नुहोस् आफ्नो मुखबाट, तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ मेरो राजा हुनुहुन्छ, तपाईँ अति महिमित पृथ्वी र स्वर्गमा है आराधना, प्रशंसा, जय जयकार, महिमा, आदर, भक्ति गर्ने लायकको परमेश्वर हुनुहुन्छ मेरो प्रभु येशू। किनभने महिमा गर्नुहोस्।
हुनुहोस्। आफ्नो महिमा गर्छु म तपाईँको नाउँलाई, महिमा गर्छु म तपाईँको नाउँलाई, होसना येशू राजालाई। वचनद्वारा तपाईँहरूले यो सब पाउनको लागि पहिला त यो सबै पाउनको लागि पहिला हामी कोरिन्थी 12 को पहिलो कोरिन्थी 12 को 8 देखि 11 पद अनुसार हामी चल्न सिक्नु पर्यो र त्यस वरदान अनुसार जिउन सिक्नु पर्यो र परमेश्वरको नजिकता हुनु पर्यो। आउनुहोस्, म तपाईँहरूको लागि प्रार्थना गर्छु। परमेश्वरको पुत्र येशू ख्रीष्ट, म नेपाल राष्ट्रको लागि तपाईँको हातमा राख्दछु प्रभु। जहाँ जति हुनुहुन्छ भाइ बहिनीहरू, परमेश्वर तपाईँका दास दासी छोराछोरीहरू, तिनीहरूलाई अभिषेक गर्नुहोस्, विशाल आशिष दिनुहोस् प्रभु। उनीहरूको घरमा, परिवारमा, चुला चौकामा, व्यापार व्यवसायमा आशिष दिनुहोस् प्रभु। परमेश्वर तपाईँका दास दासी उनीहरू विभिन्न ठाउँमा छरिएर बस्नुभएका छन्। कतिजनालाई प्रभु पैसाको अभावहरू होला, कतिलाई ऋणहरू होला, कतिलाई टेन्सन भएको होला, कतिलाई छोराछोरीको फिसको टेन्सन भएको होला, कतिलाई अफिसको टेन्सन भएको होला, कतिलाई परमेश्वर हर प्रकारको ऋण र बन्धनबाट टेन्सन भएको होला। यो सबै शैतानका जाल र बन्धन होला। म आज येशू प्रभुको नाउँबाट म छुटकारा बोल्दछु, येशू ख्रीष्टको नाउँमा। खाया पिया दुष्ट आत्मा निकल जाए येशू ख्रीष्टको नाउँमा। हरेक भाइ बहिनीहरूबाट, हरेक भाइ बहिनीको जीवनबाट, उनीहरूको घरबाट पवित्र आत्माको नाउँमा दुष्ट आत्मा निकल जाए येशू ख्रीष्टको नाउँद्वारा। In the name of Jesus, in the name of Jesus, your healing, your power, your healing, your power. परमेश्वर सबैलाई आशिष दिनुहोस् प्रभु। तपाईँ परमेश्वर वा सबै भाइ बहिनीहरूको सबै मण्डलीमा आशिष, रेभिनिङ पास्टरहरू, एल्डरहरू, डिकनहरू जहाँ जति हुनुहुन्छ प्रभु राष्ट्रमा परमेश्वर सबै अगुवाजनहरू, परमेश्वरका दास दासीहरू सबैलाई परमेश्वर गाइड गर्नुहोस्, तपाईँले रक्षा गर्नुहोस्, सुरक्षा दिनुहोस् प्रभु। तपाईँ परमेश्वरले जहिले पनि सुरक्षा दिनुहोस्। उनीहरूलाई माग्ने ठाउँ, बिसाउने ठाउँ तपाईँभन्दा अरू कोही छैन प्रभु। तपाईँलाई भन्ने भन्दा अरूलाई भन्न सुन्नाले सक्दैन प्रभु। तपाईँ परमेश्वर पवित्र आत्माले सहायता गर्नुहोस्। In the name of Jesus, in the name of Jesus, your healing, your power. परमेश्वर शैतानलाई म तपाईँ ख्रीष्टको नाउँद्वारा काला जादु तन्त्र मन्त्र लुसिफरका अनि यो परमेश्वर यी सबै दुष्ट आत्माहरूलाई येशू मसीहको नाउँद्वारा यिनीहरूको घरबाट, परिवारबाट, चुला चौकाबाट येशूको नाउँमा, येशूको नाउँमा निक्लिजा। यिनीहरू बाहिर जाँदा भित्र आउँदा तैँले छुने चलाउने तेरो शक्ति निकाल्दछ यिनीहरू भाइ बहिनीहरूको जीवनबाट येशूको नाउँमा निक्लिन्छ। यिनीहरूको व्यापारमा, व्यवसायमा, यिनीहरूको कार्यमा, काममा येशूको नाउँमा तैँले कुनै पनि बाधा ल्याउने छैन येशू ख्रीष्टको नाउँमा। येशू मसीहको नाउँद्वारा तँलाई म फायर गर्दछु। हालेलुया। कुशलको घर परिवारमा परमेश्वरको पुत्र येशू ख्रीष्टको अगुवान परमेश्वर त्यहाँनिर तपाईँको रक्षा भएको होस्। त्यसको घरको श्रीमतीलाई, उसलाई, कुशललाई, तपाईँको उसको कार्य कामलाई, उसको व्यापार व्यवसायलाई तपाईँ परमेश्वरले हिलिङ गर्नु पावर दिनुहोस् प्रभु। उसले सुत्ने बिस्तारामा, उसले लगाउने घरमा, उसले बस्ने ठाउँमा कुनै पनि जादु टोना तन्त्र मन्त्र मरेका आत्मा, भूत आत्मा, शैतान आत्मा, खराब सपनाहरू, खराब दर्शनहरू र त्यसका घरमा कुनै जादु टोना तन्त्र मन्त्र येशूको नाउँद्वारा त्यसमा प्रवेश गर्ने छैन। हिलिङ गर्दछु येशूको नाउँमा। Go in the my father, touch गर परमेश्वर, टच गर परमेश्वर, कुशलको घरलाई टच गर परमेश्वर, तेरो लहु से येशूको नाउँ। हालेलुया। परमेश्वर पवित्र आत्मा म धन्यवाद दिन चाहन्छु। यस मण्डली प्रशंसा जागृति मण्डलीमा परमेश्वर जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँ परमेश्वरको दादा दासीहरू हुनुहुन्छ प्रभु, तपाईँले सहायता गर्नुहोस् र जयालाई तपाईँको हातमा राख्दछु। जय भाइको व्यापार व्यवसायमा तपाईँ परमेश्वरको पावर हिलिङ भएको होस्। उसको परमेश्वर निराश छैन प्रभु, चलेको छैन भनेर निराश छैन परमेश्वर, 100 गुणा फल फलाउनेछ, त्यसले 100 गुणा फल फलाउनेछ। हिलिङ परमेश्वर जय भाइले जुन आफ्नो व्यापार व्यवसायद्वारा जुन पसल खोलेको छ यसबाट 100 गुणा फल फलाउनेछ येशूको नाउँमा। र परमेश्वर हिलिङ गर्नुहोस् र उसलाई टच गर्नुहोस् प्रभु। उसको व्यापारहरू व्यवसाय चल्नबाट रोकिएको छ भने या कुनै दुष्ट आत्मा शनि गरेर, उल्का गरेर, भारी गरेर, चञ्चल गरेर, या कुनै खड्काबाट, कुनै दुष्ट आत्मा काला जादु तन्त्र मन्त्रबाट, कुनै या खराब आँखा अभिलाषाका आँखाहरूबाट रोकेको छ भने, कुनै दिन खराबबाट उसको रोकेको छ भने येशूको नाउँमा यी सबैलाई म फायर गर्दछु येशूको सामर्थ्य नाउँद्वारा निकाल्दछु येशूको नाउँमा। हरेकको अफिसबाट दुष्ट आत्मा निक्लिन्छ, हरेकको व्यापारबाट व्यवसायबाट निक्लिन्छ येशूको नाउँमा, हरेकको कार्यबाट कामबाट दुष्ट आत्मा निक्लिन्छ। यिनीहरूलाई छुने चलाउने तेरो अधिकार छैन। सुँगर, प्रेसर, डायबिटिज जस्ता रोग येशूको नाउँमा निक्लिन्छ। हर प्रकारको हर ठाउँबाट येशूको नाउँमा, इन्डियाको हरेक ठाउँबाट हरेकले जसले हेरेका छन्, नेपालको हरेक कुनाबाट जसले हेरेका छन्, उनीहरूलाई प्यारालाइसिस रोग छ भने येशूको नाउँमा डायबिटिज अनि परमेश्वर येशूको नाउँमा कोरोना जस्ता भाइरस रोगहरू येशूको नाउँमा निक्लिन्छ। येशूको नाउँमा येशूको भाइरस रोगहरू येशूको नाउँमा सबैलाई म चङ्गाइ बोल्दछु। येशूको नाउँद्वारा हरेक प्रकारको रोगहरू येशूको नाउँबाट चङ्गाइ बोल्दछु येशूको नाउँमा।
परमेश्वर जति पनि रोगहरू, जति पनि बिमारहरू यो अन्धकारका शक्तिहरू ल्याउँछन्, यी फायर गर्दछु येशूको सामर्थ्य नाउँमा। In the name of Jesus, in the name of Jesus, you are healing गर्नुहोस् प्रभु। हालेलुया परमेश्वर, हालेलुया परमेश्वर। युके, ओमान, बहराइन, लिबनान, कुवेत, यो सबै ठाउँको लागि, इन्डिया, पाकिस्तान, लिबनान र परमेश्वर अमेरिका, जापान, हङकङ, युके अनि परमेश्वर यसरी नै चीन, परमेश्वर भुटान, हालेलुया परमेश्वर, हालेलुया, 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 हालेलुया। मेरा परमेश्वर, जति छोराछोरीहरूले देखिरहनु भएको छ उहाँहरूको समस्याहरूमा परमेश्वर उहाँहरूको घरमा, उहाँहरूको परिवारमा, उहाँको कार्यमा, उहाँको काममा, उहाँको व्यापार व्यवसायमा उहाँहरूले जे जे काम गर्नुभएको छ परमेश्वरको अगुवाई भएको होस् र परमेश्वर तिनीहरूलाई तपाईँले सहायता गर्नुहोस्। यदि तिनीहरूको जीवनमा, तिनीहरूको कार्यमा कुनै पनि दुष्ट आत्मा, मरेका आत्मा, शैतानी आत्मा, भूती आत्मा, प्रेती आत्माले छुने छैन, येशूको सामर्थ्यमा दुष्ट आत्मा निकल येशूको नाउँमा। ओ रा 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 खरा रा सिन्दिरी की की निकल दुष्ट आत्मा, निकल, निकल in the fire, the fire, the fire, the fire, the fire, येशूको नाम। धन्यवाद छ प्रभु, तपाईँ परमेश्वर पवित्र आत्माले तपाईँ छोराछोरीहरूलाई सहायता गर्नुभएको हरेक ठाउँमा प्रभु आशिष दिनुभएको होस्। येशूको नाउँमा सबै तपाईँका छोराछोरीमाथि आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् येशूको नाउँमा, आमेन। परमेश्वरको दासहरूलाई म भन्दछु, यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर, कमेन्ट गरेर अगाडि बढाउनुहोस्। मेरो केही दिन मोबाइल हराएको कारणले म तपाईँहरूसँग नजिक भएर आउन सकिनँ र मेरो एनसेलको नम्बर हराएको छ। तपाईँहरूले त्यो च्यानलमा हेर्नुभयो भने एनसेलको नम्बर हो 98 043, 98 043 56 756मा फोन गर्नुहोला। अनि एनटिसीको नम्बर त छँदैछ है, 98 043 56 756 एनटिसीको नम्बर। त्यसमा इमो भेट्नुहुन्छ, अनि वाट्सएप भेट्नुहुन्छ, अनि त्यसमा सबै प्रोग्रामहरू भेट्नको लागि 98 5 20 48 691मा तपाईँहरूले इमो, भाइबर, वाट्सएप जे चलाउनुहुन्छ त्यहाँनिर भेट्नुहुन्छ 98 5 20 48 691। हुन्छ, परमेश्वरले तपाईँहरूलाई अविरल आशिष दिनुभएको होस्। तपाईँहरू कुनै बिमारी हुनुहुन्छ, के हुनुहुन्छ भने मुनि कमेन्ट बक्समा लेख्नुहोला, तपाईँहरूको लागि म प्रार्थना गर्नेछु। र इन्डियाबाट मलाई एउटा भाइले पठाउनु भएको थियो, उहाँको लागि मैले प्रार्थना गरिसकेको छु। परमेश्वरले अविरल आशिष दिनुहुन्छ। हुन्छ, फेरि तपाईँहरूसँग म भेट्नेछु। म अहिले नयाँ नयाँ यो मोबाइलबाट म गरिरहेको छु। तपाईँहरूको साथ सहयोग भएको होस् र तपाईँहरू जहाँ कहीँबाट हेर्नुहुन्छ फेरि पनि परमेश्वरले आशिष दिनुभएको सब्सक्राइब गर्नु नभुल्नुहोला। यो परमेश्वरको वचन तपाईँहरूको लागि मैले गरिरहेको छु र निरन्तर म गरिरहनेछु, वचन ल्याइरहनेछु र फलो गरिरहनुहोला। र परमेश्वरको वचन सुन्नको लागि तपाईँ धेरै सारा जगतमा फैलाइदिनुहोला। परमेश्वरको दासहरूको 10 औँला जोडेर बोल्दछु, परमेश्वरको वचन फैलाउनुहोस्, सारा जगतमा पुग्नुपर्छ। हुन्छ, धन्यवाद। Thank you, congratulation every र परमेश्वरको दास छोराछोरीहरू।